स्वरलहर प्रतिभाको खोज नामक प्रतियोगितामूलक कार्यक्रममा आज जीटीए चेयरम्यान अनित थापाले उद्घाटन गरे। खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टि स्तरीय स्वरलहर प्रतियोगिताको आजदेखि महानदीको घुम्ती चियाबारी स्थित श्रमिक कल्याण संगठन भवनबाट सुरु गरियो।
आज हामी महानदीको घुम्ती चियाबारी अन्तर्गत यो कम्युनिटी हलमा प्रथम चरणको स्वर लहर प्रतिभाको खोज, जुन हामीले तिनधारे महानदी समष्टि अन्तर्गत विभिन्न कमान बस्ती गाउँतिर छुपेर बसेको कलाकारहरूलाई एउटा मञ्च प्रदान गर्न, उनीहरूलाई म पनि गाउन सक्छु, म पनि गायक गायिका हुँ भन्ने एउटा अनुभव गर्नको निम्ति जुन हामीले आयोजना गरेका छौँ, जसको पछि हाम्रो अध्यक्ष, जिटिए अध्यक्ष श्री अमित थापाजी हुनुहुन्छ, उहाँले नै सरसल्लाह सुझाव दिनुभएर यो हामीले पहल सुरु गरेका हौँ। र आज घुम्तीमा बडा उत्साहजनक रूपमा हामीले सोचेभन्दा बढी सफलता हामीलाई महसुस भइरहेको छ कि 22 जना कन्टेस्टेन्टहरू आज आउनुभएको थियो, जसलाई निर्णय गर्नुभयो वरिष्ठ सङ्गीतकार महेश्वर लामाज्यू अनि हाम्रो सेलिब्रिटी गायक जी सारेगामामा टपर कर्म शेर्पा अनि एकजना जज आज हामी समक्ष आउनु सक्नु भएन, उहाँको अलिकति पारिवारिक व्यस्तताले गर्दा उहाँ भोलिको अडिसनमा शिवखोलामा आउनुहुनेछ र यो तीन चरणमा हाम्रो अडिसन सम्पन्न हुनेछ। आज यहाँ भइगयो महानदीमा, भोलि शिवखोलामा हुन्छ, त्यस भेगको नानीहरूलाई कलाकारहरूलाई लिएर, अनि 30 तारिकको दिन पर्सि घयाबारीमा अन्तिम चरणको हुन्छ। र आज हामीलाई 22 जनामा 15 जनाले चाहिँ यो प्रथम अडिसन क्लियर गर्नुभयो, पास गर्नुभयो। हामीलाई निर्णायकहरूले 15 जनाको सूची दिनुभएको छ। अनि भोलि कति हुन्छ अनि पर्सि कति हुन्छ त्यो लगाएर चाहिँ अन्तमा हामी तिनवटा राउन्ड सकिसकेपछि निर्णायक र हामी कमिटी बसेर यसलाई अघिल्लो राउन्डहरूको निम्ति तयारी गर्नेछौँ, जो चाहिँ हामी कन्टेस्टेन्टहरूलाई वाट्सएप मार्फत टेलिफोनिक इन्फर्मेसन दिन्छौँ कि कुन जग्गामा कुन राउन्डको लागि प्रिपेयर हुनुपर्ने हो भनेर।